18औं नेपाली भाषा मान्यता दिवसको शुभ अवसरमा अति आदरणीय मुख्य अतिथिगण, विशिष्ट अतिथिगण अनि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण भाषा प्रेमीलाई म आन्तरिक हृदयबाट नमन गर्दै हजुरहरूको समक्ष एउटा छोटो लेख प्रस्तुत गर्न लागिरहेकी छु। मेरो लेखको शीर्षक छ भाषा। खै के भन्नु र मेरो भाषा र साहित्यको विषयमा तिमी धेरै महान छौ, तिमी अचल छौ, तर पनि खै किन हो किन हाम्रा जातिहरूले बुझेनन् तिम्रो रहस्य। खै कुन्नी त किन हो हाम्रा मानिसहरू भाषा साहित्यका केही ख्यालै गर्दैनन्। उल्टा उनीहरूलाई त लाज पो लाग्छ रे नेपाली भाषा बोल्न, उनीहरूलाई त पश्चिमी साहित्य मनपर्छ रे, उनीहरू त अङ्ग्रेजी साहित्यको बिग फ्यान हो रे। खै कस्तो अचम्मको छ है हाम्रो मानिसहरू। हामी सबैलाई थाहा छ आजभन्दा वर्षौँ अगाडि ती अङ्ग्रेजहरूले हाम्रो देशलाई कब्जा गरेको थियो, ती अङ्ग्रेजहरूले हाम्रो देशको सर्वस्व लुटेको थियो। यी सब कुराहरू थाहा हुँदा हुँदै पनि हामी ती अङ्ग्रेजहरूकै अनुकरण गर्छौँ। आज किन हाम्रा भाषा हाम्रा साहित्य महान हुँदा हुँदै पनि हामी भौतारिएर अरूको भाषा साहित्यहरूमा ती मिठासहरू खोज्ने गर्छौँ। हामीलाई थाहा छ कस्तुरी मृगको नाभीबाट पनि अति नै मिठो सुगन्ध आउँथ्यो, तर त्यो मृगलाई थाहा थिएन त्यो सुगन्ध आफ्नै नाभीबाट आएको थियो भनेर। अन्त ऊ त्यो सुगन्धलाई चारै दिशातिर खोजिरहन्थ्यो, खोज्दा खोज्दै थाकेर अन्तमा ऊ बाघको आहार हुन पुग्थ्यो। त्यसरी नै हाम्रा भाषीहरू पनि भौतारिएर अरूको साहित्यमा ती मिठासहरू खोज्दा खोज्दै कतै कसैको आहार त बन्न पुग्दैन भन्ने डर लाग्छ। तर हामीले हाम्रो भाषा साहित्यलाई कसैको आहार बन्नबाट जोगाउनु छ। बल्न लागेको दियो जस्तो मात्र होइन, तर उदाउन लागेको घाम झैँ ज्योतिमय बनी सुरक्षा गर्नु छ आफ्नो भाषा साहित्यमा। धन्यवाद।